जय मसीह। देश विदेशमा रहेर बेथेल एकता मिनिस्ट्री युट्युबलाई साह्रै असाध्यै गरी मन पराउनु हुने परमेश्वरको मण्डली, म तपाईँहरूलाई आज जिउँदो अनि महान यीशु हुनुहुन्छ, यीशु जिउँदो हुनुहुन्छ भनेर हाम्रो प्रभुको छोरीको केही गवाईहरू म तपाईँको नजिक लिएर आउँछु। तपाईँहरू जुनै देशमा हुनुहुन्छ उहाँको गवाईलाई सुनेर मन विश्वास गर्छु। अनि उहाँको जुन दिन हाम्रो भेट भयो त्यहाँदेखि परमेश्वरले उहाँको जीवनबाट, त्यो शरीरबाट, समझ सोचबाट नयाँ बनाएर एउटा नयाँ दिशामा खडा गरेर प्रभुले आफ्नो छोरीलाई धेरै असाध्यै माया गरी आज चिन्ह चमत्कार आफ्नो जीवनमा खोलिदिनु भएको छ। विशेष गरी उहाँ धेरै वर्षदेखिको विश्वासी हुनुहुन्छ, देश विदेश जानुभएको छ। अनि म तपाईँलाई भन्छु, मानिसको जीवन कसको राम्रो हुन्छ र कहिले न काहीँ त दबाई खानुपर्छ, औषधि गर्नै पर्छ। तर हिँड्दै डुल्दै सेवा सङ्गतिमा सही भिज्न नसकेर हो कि सही तरिकाले सेवा सङ्गतिमा खुल्ला हुन नसकेर हो कि उहाँलाई धेरै दिनदेखि 20-22 वर्षदेखि सताइ नै राखेको रहेछ। यस्ता यस्ता कुराले गर्दाखेरि मानिस संसारमा छ, शरीरमा छ। तपाईँ र हामीले जान्नुपर्छ, बाइबल मात्र पवित्र छ, बाइबलमा मात्र धार्मिकता छ, बाइबलमा मात्र सत्यता छ। किन भन्दाखेरि मानिस शरीरमा छ र मानिसलाई मानिसभित्रको आत्मा र प्राणलाई असल बनाउन, आत्मालाई स्वर्ग लान स्वर्गको ईश्वरले यीशु नाम पठाउनु भयो। जोसँग यीशु हुनुहुन्छ उहाँले चाहिँ कसैलाई पनि छोड्नुहुन्न। अनि हाम्रो बहिनीलाई पनि जहाँ जहाँ कमाउन गए, घुम्नु गए, सेवकाई गर्नु गए, यीशुले छोड्नु भएन। त्यही भएर उहाँलाई छुटकाराको लागि बेथेल एकता चर्चमा जोड्नुभयो म गंगाप्रसाद आचार्य। अनि जब उहाँलाई जोड्नुभयो प्रभुले निको पार्नुभयो। हलेलुया। अब तपाईँले निको पार्नको अर्थ र प्रभुले निको मात्र पार्नु भएन, हाम्रो बहिनीलाई पहिलो दिन होइन दोस्रो दिनदेखि यीशु देख्न थाल्नुभयो। अनि आज हामी उहाँको मुखबाट के के कुराहरू सुन्नेछौँ, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् र तपाईँहरू जुट्नुहोस्। अभिषेक्त जनसँग तपाईँको लागि परमेश्वरले स्वर्ग सित्तैमा राखिदिएको छ। जय मसीह बहिनी।
जय मसीह।
तपाईँको नाम?
मुना राई। भिज्न सकेको थिइनँ रहेछु। यो रोग कष्ट भनेको चाहिँ शैतान दुष्टले ल्याएको रहेछ। हेर्नु त, शैतानले श्राप रहेछ नि त, यो श्राप रहेछ होइन।
श्राप हो,
तपाईँहरूले पनि बुझिराख्नु होला, यो चाहिँ श्राप रहेछ, शैतानले ल्याएको श्रापहरू। अनि मैले त्यति बेला अनि यहाँ आएपछि चाहिँ मैले धेरै देखेँ, मैले परमेश्वरलाई कति म सङ्गति जाँदाखेरि देखाउँ, मैले प्रभुलाई देखिन्छ अरे, प्रभुलाई कसरी कस्तो तरिकाले देखिन्छ होइन। अनि मान्छे भिजेर प्रार्थना गर्छ नि त, म पनि त्यस्तै तरिकाले गर्छु भन्ने, तर मेरो दिमागमा चाहिँ नराम्रा दुष्ट कुराहरू आउने क्या। म भिज्छु, म त्यहाँ नजिक जान्छु त जान्छु भन्ने, तर मेरो दिमागमा मेरो मन मस्तिष्कमा कहिले पनि नआउने, आँखामा पनि मलाई नराम्रो छर्राहरू मात्रै दिने। जब तक म यहाँ आएँ, यहाँ मेरो पास्टर बुवाको मण्डलीमा म यहाँ आएँ होइन, यहाँ आएदेखि मेरो दिमागमा नराम्रो दुष्टपनहरू आउँछ, केही आउँदैन। म सिर्फ देख्छु कि मेरो परमेश्वरलाई। सुरु दिनमा मैले यहाँ मैले ब्लडै देखेको, मैले ब्लड देखेको। सुरुमा मैले क्रुस देखेको,
क्रुस देखेँ दोस्रो दिनमा ब्लड, तेस्रो दिनमा पनि ब्लड
दोस्रो दिनमा ब्लड देखेको, तेस्रो दिनमा पनि ब्लड। त्यो ब्लड चाहिँ यस्तो तरिकाको ब्लड थियो कि त्यो अब गुराँसको फुल जस्तो त्यो झिरझिर परेको हुन्छ नि, त्यो देखेको। अनि तेस्रो चौथो दिनमा चाहिँ पास्टर पापा हामी यहाँ आउँदा चौथो दिनमा कि कतिमा पो त्यो त चौथो दिनमा त्यो
चौथो मतलब चारचोटिको पालामा चाहिँ डाइरेक्ट यीशु उत्रेर अनि कालो आत्मा आफूबाट गएको।
कालो आत्मा चाहिँ यसरी नै गएको, यहीँ टाउकोदेखि नै गएको एकतिर चाहिँ। अनि मैले यस्तो हेर्छु है, यस्तो हेर्छु, त्यो जान नमान्ने, नजान नमान्ने। मैले अनि यतादेखि आफैले पनि मैले प्रार्थना गरेर यत्रो मैले त्यो शैतानलाई मैले धपाएँ, शैतानलाई त्यो मैले त्यो दुष्टलाई मैले भित्रै मेरो हृदयदेखि मेरो हृदय खोलेर त्यो शैतानलाई मैले हटाइसक्दाखेरि चाहिँ मेरो परमेश्वर थियो क्या। चाहिँ फेरि यस्तो ज्योति पहेँलोमा झिरझिर झिरझिर परेको तारा जस्तो परेको, माथिल्लो साइडमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। यतादेखि चाहिँ जुन त्यो मेरो शरीरमा लिएको त्यो भूत आत्माले लिएको त्यो पापहरू थियो नि, त्यो रोग कष्टहरू चाहिँ धुवाँ भएर गएको क्या। धुवाँ पनि त्यो कालो कस्तो तरिकाको हुन्छ नि,
त्यतिखेर मैले अगमबानीद्वारा डाँट्दै थिएँ नि, तपाईँलाई भन्दै थिएँ नि, तपाईँबाट अब कालो आत्मा जान्छ ज्योति।
टाँड्दै अनि मैले यतापट्टि हेरेर त्यो गयो। अनि मैले माथिल्लोपट्टि पछाडि हेर्दाखेरि त सानो त हुँदैन, यत्रो ठुलो यो पुरै नै के, अब यो पुरै नै पुरै पहेँलो अन्त त्यहाँ झिरझिर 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 परेको क्या।
त्यो देख्दाखेरि चाहिँ फेरि यति खुसी, कति सफा, मलाई मेरो मनमा मैले त्यति बेला पनि त्यही बोलेँ होला, त्यही बोलेँ होइन, कति सफा कति ज्योति के।
बोले बोलेछ।
अनि यहाँदेखि जाँदा त्यो धुवाँ जाँदाखेरि चाहिँ यति रिस उठ्ने क्या, आफूलाई पनि यस्तो रिस उठ्ने त्यो जाँदाखेरि। अनि मैले चाहिँ धेरै यहाँ आएर आशिष पाएको छु, धेरै मैले छुटकारा पाएको छु।
त्यसको अर्थ म भन्छु, रिस किन उठ्छ भने कोही मान्छेसँग शैतान देख्दा मलाई पनि रिस उठ्छ, शैतानदेखि रिस उठ्छ, परमप्रभुलाई हेर्दा प्रेम बढ्छ क्या।
हो।
त्यही कुरा हो। ल भन्नु।
अनि मैले पछाडि माथिल्लोपट्टि परमेश्वरलाई देख्दाखेरि त यति म त खुसी, यति सफा, यति सफा के, यति उज्यालो, यति ज्योति, मैले 4-5 चोटि नै देखेँ, त्यति नै उज्यालो मेरो परमेश्वर चाहिँ त्यति महान हुनुहुन्छ कि। अनि यत्रो यत्रो मैले त्यति बेला यहाँ ढल्दाखेरि चाहिँ मैले मोतीको दाना पनि देखेको, मैले यत्रो यत्रो मोतीको दाना देखेको होइन। आजको पनि भनौँ, आज देखेको। आज चाहिँ मैले जसरी मैले मेरो बहिनीलाई पनि लिएर आएको थिएँ, मेरो काकाको छोरीलाई लिएर आएको थिएँ।
के देख्नुभयो काकाको छोरीको जीवनमा के भयो एकैछिनमा बोल्दा?
अनि यहाँ बोल्दा बोल्दै ऊ पनि चेन्ज भयो, परिवर्तन भयो उसको जीवनमा। तर मैले उसलाई उसको लागि पनि मैले प्रार्थना गर्दाखेरि चाहिँ मैले ब्लडमा चाहिँ चाबी देखेँ, मैले चाबी यहाँ मैले ब्लडमा अहिले भर्खर आजको यो चाहिँ बहिनीको लागि हामीले यहाँ 3जना बसेर पास्टर पापाहरूसँग प्रार्थना गर्दाखेरि चाहिँ चाबी देखेको मैले, त्यो चाहिँ रगतमा चाबी देखेको।
हालेलुया। अहिले भर्खर। ओ हालेलुया।
फुल सेतो चाबी त हुँदैन, तर परमेश्वरको चाबी त त्यस्तो पो हुँदो रहेछ। मैले त आज यहाँ देखेको ब्लडमा यहाँ मेरो प्रभु येशू, मेरो
यीशुलाई हेर्ने इच्छा गर्दाखेरि बेथेल एकता चर्चमा आधारभूत चोकमा पास्टर गंगाप्रसाद आचार्यको घरमा जुट्दै देख्नुभयो।
आमेन, यस देखेको मैले।
अनि बिमार अब दबाई
अहिलेसम्म मैले कहिले पनि त्यस्तो मेरो उस नै आएको थिएन क्या।
कति वर्षको विश्वासी?
म अब विश्वास गरेको 7 वर्षको उमेरमा बप्तिस्मा लिएको पनि भयो होला नि, अब 15 भयो, बढी भयो नि।
32मा लिएको हो। तपाईँ 7 वर्षको हुँदाखेरि आमा
5 वर्षको हुँदाखेरि प्रभु पाएको मैले, प्रभु पाएको भनेपछि त अहिले त म त 33-34 वर्ष पुगेँ म भनेपछि त होइन।
अनि
अनि म भिजेकै थिइनँ, यहाँ आएपछि चाहिँ मलाई
मतलब यीशु कस्तो हुनुहुँदो रहेछ इच्छा गर्नुहुन्थ्यो, कहिले भेट्नु?
मैले इच्छा गर्थेँ प्रभु कस्तो चाहिँ हुनुहुँदो रहेछ त, अनि सबैजनाले देख्छ होइन, अनि भन्छ, अनि यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भन्छ। मैले चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ होला, अनि शैतान पनि कस्तो हुन्छ होला भन्दै त्यो शैतान त त्यसरी त्यो धुलो भएर जाने रहेछ नि त होइन, शैतान दुष्ट त त्यसरी भाग्ने रहेछ नि त। अनि सिङ पलाएको हुन्छ कि कस्तो हुँदो रहेछ कि भनेर अनुभव गर्थेँ, तर मलाई कहिले पनि देखाउँदैन थियो क्या। एकदम मनमा नराम्रो कुराहरू मात्रै ल्याउने, यहाँ दिमागमा त्यस्तोहरू मात्रै ल्याउने।
बिचरा
तर मैले यहाँ आएर शैतान दुष्ट भागेको पनि देखेँ, शैतान दुष्ट आफ्नै शरीरदेखि परमेश्वर मेरो प्रभु येशू पनि यति सफा यति उज्यालो मेरो ज्योति मेरो प्रभु यहाँ आएर मैले देखेँ, कति खुसी भएँ म, कति खुसी भएँ।
आफ्नै शरीरबाट आज पनि खुनै खुनमा चाबी,
आज पनि खुनै खुनमा मैले चाबी देखेँ ब्लडमा।
खुनै खुन भनेको चाहिँ यीशुभित्र बाइबलको वचनले के भन्छ? तँलाई मैले पृथ्वीमा बाँध्ने अधिकार दिएको छु, तैँले जे बाँध्छस् त्यो स्वर्गबाट बाँधिन्छ भनेको त्यही हो अधिकार।
अनि
यीशुसँगै त्यो भनेपछि यीशुसँगै अधिकार छ क्या, त्यो चाबी भनेको अधिकार हो।
ब्लडमा मैले चाबी देखेँ।
आमेन।
अनि मेरो बहिनी पनि अनि आजदेखि धेरै छुटकारा भयो, हेर्दै हेर्दै
अनि दबाई खानुलाई पहिला जस्तो निन्द्रा सुत्नुलाई छैन, गयो।
केही छैन अहिले, केही छैन, सबै गयो, भएको छैन।
धेर दिन पनि भएको छैन, लगभग 2 हप्ता भयो होला, बेला बेलामा कहिलेकाहीँ आएको होइन।
केही त्यति मात्रै भयो, तर मलाई अहिलेसम्म केही खानु परेको छैन। परमेश्वरले सबैदेखि मलाई छुटकारा 5 चोटि भयो।
आजसम्म 5 चोटि भयो नि आएको, 5 चोटि भयो। अनि
ए पास्टर बाबाले यहाँदेखि प्रार्थना गरिदिनु भयो। मेरो सुँगुर त झन् सबैभन्दा सानो सुँगुर त अभिषेक, त्यो सुँगुर त त्यो सबैभन्दा ठुलो चाहिँ झन् त्यो चाहिँ भइरहेछ, सुरवीरको सुँगुर हो। सुरवीर ज्वाइँको सुँगुर चाहिँ ठुलो भएछ।
सुँगुरले सम्म तपाईँलाई आशिष दियो, हेर्नु त।
अनि सबैभन्दा सानो त्यो थियो, अनि अर्को चाहिँ अलिकति ठुलो थियो होइन, अनि मोटो थियो, त्यो चाहिँ दुप्लो, अनि मेरो चाहिँ मोटो मोटो पुड्के सानो परेको थियो है।
त्यही मोटो मोटो पनि थियो।
जब तक यहाँदेखि मेरो पास्टर बाबाले पानीमा फुकेर प्रार्थना गरिदिनु भयो, हामीले उता लगेर खुवायौँ। त्यहाँदेखि त मेरो सुँगुर त अहिले त ऊ पो झन् ठुलो यत्रो बडे मानको माथि माथि नै आउँछ, मलाई नै छुन आउँछ, माथि माथि टोक्न आउँछ क्या। अनि प्रभुको आशिष चाहिँ यति छ, यहाँ आउनु तपाईँहरू पनि, तपाईँहरूले खानुभएको रोग कष्टदेखि अनि त्यो दबाईहरूदेखि छुटकारा पाउनको लागि आउनु तपाईँहरू यहाँ पास्टर बुवाकोमा आउनुहोस्, अनि त्यहाँदेखि छुटकारा पाउनुहोस्। हाम्रो यत्तिको उमेरमा यसरी हामीलाई शैतानले दुःख दिएर रहेछ, हामीलाई हरेक दुःख कष्ट ल्याउने, पिर मार्का ल्याउने, माइग्रेन ल्याउने हामीलाई हरेक होइन, यो दुष्टले रहेछ क्या अशान्तिपनहरू ल्याउने। तपाईँहरू यहाँ आउनुहोस्, म अहिले एकदमै शान्तिमा छु, म खुसी छु, प्रभुलाई धन्यवाद भन्दछु। मेरो पास्टर बुवा, मेरो पास्टर आमालाई पनि म धन्यवाद भन्दछु मेरो निम्ति आज यसरी फिक्री गरिकन प्रभु परमेश्वरमा अगाडि होइन मेरो लागि प्रार्थनाहरू गरिदिनु भयो। म धेरै धेरै खुसी छु। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ, हुन्छ हुँदैन र सबैजनालाई छ त्यो। तपाईँहरूलाई दुःख कष्ट छ, रोग कष्ट छ भने तपाईँहरू यहाँ आउनुहोस् पास्टर बुवाकोमा, अनि तपाईँहरू चङ्गाइ भएर जान सक्नुहुन्छ। म जस्तै हौसला भएर सबै चेन्ज परिवर्तन भएर तपाईँहरू जान सक्नुहुन्छ। म एकदम खुसी छु।
आज काकाको छोरी पनि
प्रभुलाई धेरै धेरै धन्यवाद। काकाको छोरी पनि आजदेखि चङ्गाइ भए।
चङ्गाइ भए। प्रभु आएपछि सबै अनि परमेश्वर आएपछि सबैलाई निको पार्नुहुन्छ।
काकाको छोरी मन्जु पनि चङ्गाइ भयो आजदेखि। मन्जु चङ्गाइ।
बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरको आत्मा चाहिँ दबाई औषधि, यहाँ चाहिँ के भनेको छ भने राजाका राजा पट्टी लगाइदिनु, डक्टरको डक्टर भन्छन्, तर पट्टी नै लाग्दैन। पवित्र आत्मा नै डक्टर हुनुहुन्छ, पवित्र आत्मा नै प्रेम हुनुहुन्छ, पवित्र आत्मा नै दयालु हुनुहुन्छ, पवित्र आत्मा नै अनुग्रहको र कृपाको परमेश्वर हुनुहुन्छ। यसले गर्दाखेरि प्रभुले हरेकलाई प्रेम गर्नुहुन्छ। रोगी बिमारीलाई दबाईमा मर्न भनेर बाइबलले लेखेको छैन। बोझमा दबिएका मेरो पास आऊ, म निको पार्छु भनेको छ। यसले गर्दाखेरि त्यो नजानेर तपाईँले गल्ती गरेको होइन नि त, तपाईँले पाप गरेको होइन नि त, पुर्खौलीको श्राप क्या, रोग बिमारमा जति हाम्रा पिता पुर्खा मरेका छन् त्यो हामीलाई आउने हो।
श्राप।
यीशुलाई पुरा जानेपछि त्यो आफै निक्लेर जान्छ। आज तपाईँलाई छर्लङ्ग भयो, ल जय मसीह, खुसी लाग्यो। उहाँको सेवकाईको भिडियोहरू पनि तपाईँहरू प्रार्थना गर्नुहोस्। अनि उहाँले देख्नु मात्र होइन, भोलि गएर उहाँ एक नम्बर सेवक भएर काम गर्न सक्नुहुन्छ।
आमेन।
प्रभुले अधिकार लिएर आउनुभएको छ। आमेन।
आमेन।